मन शुद्ध पार्नलाई येशुकाहाँ गयौ के? ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ के? ख्रीष्टको रगतले शुद्ध भयो के? तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। दिनौ तिमी येशू साथ साथ हिँड्छौ कि? ख्रीष्टको रगतले शुद्ध भयो कि? येशूको आनन्द तिमीले पायौ कि? ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो के? त्राणकर्ता
येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि? येशूको त्यो अनमोल रगतले।
ख्रीष्ट आउँदा तिम्रो लुगा सफा होला कि? ख्रीष्टको रगतले साफ र उज्जवल। तिमी स्वर्ग जानलाई तयार छौ कि?
ख्रीष्टको रगतले शुद्ध भएर।
सबले भन्नु,
तिमी शुद्ध भयो के?
Have you been cleansed by the blood of Jesus Christ?
त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि? येशूको त्यो अनमोल रगतले।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको शरीर हाम्रो निम्ति जो कलवरीको क्रुसमा तोडियो, जो हाम्रो निम्ति भाँचियो, तपाईँको रगत जो हाम्रो निम्ति बगाइयो, तपाईँको रगत जसद्वारा तपाईँले नयाँ करार स्थापित गर्नुभयो कि तपाईँको नाउँमा विश्वास गरेर हामीले उद्धार र मुक्ति पाउन सकौँ। हामीले गुमाएको ईश्वरको रूपलाई फेरि पनि पुनर्स्थापना तपाईँले गराउनु भयो तपाईँको नयाँ करारद्वारा। धन्यवाद दिन्छौँ। हाम्रो निम्ति संसारमा आउनुभयो, हामीले भोग्नुपर्ने दुःख र कष्ट तपाईँले भोग्नुभयो, हामीले पाउनुपर्ने मृत्युदण्ड तपाईँले भोग्नुभयो। तपाईँलाई धन्यवाद दिन्छौँ। यो रोटी र यो कचौरालाई हामी लिनेछौँ। हामीलाई आशिष गर्नुहोस्। अबदेखि उपरान्त तपाईँसँगको नयाँ सम्बन्ध कायम गर्नुमा हामी हरेकलाई सहायता गर्नुहोस्। तपाईँप्रति फेरि पनि समर्पित भएर, कमिटेड भएर हाम्रो आत्मिक जीवनमा सधैँ तपाईँलाई पछ्याउन हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, येशूको नाममा आमेन। सबैले प्रभुलाई धन्यवाद दिएर लिनुहोस्। Give thanks to the Lord and take it. पापको दाग लागेको वस्त्र
फुकाइदेऊ, ख्रीष्टको रगतले शुद्ध हुन आ। पाप मन चोख्याउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध होइजा। तिमी शुद्ध भयौ के त्राणकर्ता येशूको रगतले? तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अनमोल रगतले? तिमी शुद्ध भयो के त्राणकर्ता येशूको रगतले? तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अनमोल